नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। दर्शकवृन्द, कुनै बेला यस्तो थियो, हाम्रो समाजमा केही उच्च भनिएका जातहरू कुखुरा छुन समेत तयार हुँदैनथे। पछि नेपाल सरकारले यस्तो विज्ञापन गर्यो कि स्वस्थ रहन कुखुराको मासु खानुपर्छ भनेर विज्ञापन नै गर्यो। कुखुरामा ठूलो लगानी भयो। देशभर किसानहरूले कुखुरा पालनमा भविष्य खोजे, तर दुःखको कुरा कुखुरा किसानले कहिले पनि मूल्य पाएनन्। उनीहरूले बिचौलियाले राखेको मूल्यमा चित्त बुझाउनु पर्यो। यति मात्र होइन, केही महिना अघि चितवनमा करोडौं रुपैयाँको चल्ला र अन्डा नष्ट गरियो। यसको असर बजारमा अहिले परेको छ कि कुखुराको मासु 250 रुपैयाँबाट 400 रुपैयाँ पुर्याइएको छ। तैपनि कोही बोल्दैनन्। उपभोक्ताको ढाड सेकिएको छ। कृषि तथा पशुपक्षी मन्त्रालय किसानको समस्या भन्दा परै बसेको देखिन्छ। मन्त्री भएपछि स्वयं घनश्याम भूषाल पनि अचेल कम बोल्न थाल्नु भएको छ। कुखुरा व्यापारीहरू भन्छन्, स्वस्थानी पर्न थालेपछि कुखुराको मासु व्यापार घट्यो। चीनले सीमा बन्द गर्दा पनि भाउ बढ्यो। जाडोमा मासु खाने कम हुने भएकाले पनि व्यापार घट्दा मूल्य बढ्यो। माघको दोस्रो साता काठमाडौँ उपत्यकामा कुखुराको मासु किलोमा 150 रुपैयाँ बढेको छ। चीनबाट आयात रोकिएकाले लसुन प्याजको मूल्य दोब्बर भएको छ। उपभोक्तामा पनि मारमा छन्। चीनबाट आयात रोकिएपछि फलफूल र तरकारीको मूल्य बढेर उपभोक्ताको ढाड सेकिएको छ। यही मौका पारेर व्यवसायीहरूले कुखुराको मासुमा किलोमा 150 रुपैयाँसम्म बढाएको सरकारको कानसम्म खबर पुग्यो कि पुगेन? कुखुराको मासु प्रति किलो 400 रुपैयाँ पुगेको छ। चीनले सीमा नाका बन्द गरेर आयात ठप्प पारेपछि दैनिक उपभोग्य सामानको मूल्यमा भारी वृद्धि भएको हो।
चीनबाट आयात रोकिएपछि फलफूल र तरकारीको मूल्य बढेर उपभोक्ताको ढाड सेकिएको छ। यही मौका पारेर व्यवसायीले कुखुराको मासुमा किलोमा 150 रुपियाँसम्म बढाएको सरकारको कानसम्म खबर पुग्यो कि पुगेन? कुखुराको मासु प्रति किलो 400 रुपियाँ पुगेको छ। चीनले सीमा नाका बन्द गरेर आयात ठप्प पारेपछि दैनिक उपभोग्य सामानको मूल्यमा भारी वृद्धि भएको हो। शुक्रबारसम्म 250 रुपियाँमा बिक्री भइरहेको ब्रोइलर कुखुराको मासु प्रति केजी 400 रुपियाँ पुग्दा उपभोक्ताले मासु खान छाड्नुपर्ने अवस्था भएको छ। मासु व्यवसायीले कुखुराको मासु अभाव देखाउँदै 500देखि 560 रुपियाँसम्म असुल्न थालेका छन्। अब काठमाडौँमा मासु खाने कि नखाने ब्याङ्क ब्यालेन्स हेर्नुपर्ने दिन आउन लागेको छ। 5 महिनादेखि खसीको मासुको मूल्य भने यथावत छ।
यस्तो हो, चिकनको कुरामा तपाईँको योभन्दा एक महिना अगाडि चाहिँ तपाईँको जिउँदो चाहिँ 170 रुपियाँ थियो, मासु चाहिँ 250 रुपियाँ थियो र अहिले आएर तपाईँको लगभग यो एक महिनाको बिचमा तपाईँको जिउँदो नै 100 रुपियाँ बढेको छ। सामान पनि छैन, त्यही हिसाबले पनि बढ्दो छ। र मासु अहिले लगभग कहीँ 380, कहीँ 300, 400, त्यो हिसाबमा अहिले खुद्रा रेट छ।
हजुरकोमा कति छ त?
अहिले 405 रुपियाँ छ हाम्रोमा।
405 रुपियाँ।
405मा चिकन बेचिरहेको छौँ।
मटन।
405मा तपाईँको कलेजोदेखि लिएर घाँटीघुँडा सबै निकालेर कस्टमरले जे चाहे त्यही पाउने हिसाबले चाहिँ हाम्रोमा कलेजो निकालेको रेट चाहिँ अहिले 405 रुपियाँ हामीले खुद्रा बेचिरहेको छौँ।
मासुको मूल्य वृद्धिका अनेक कारण छन्। व्यवसायीले आफ्नो व्यापार घटेपछि मनोमानी ढङ्गले मूल्य वृद्धि गरेको स्वीकारेका छन्। मानौ कानुन उनीहरूकै पक्षमा छ। उपभोक्ताको ढाड सेक्न पाउने अधिकार उनीहरूमा सुरक्षित छ। व्यापारीको तर्क छ, चिसोमा मासु कम बिक्छ, उत्पादन पनि कम हुन्छ, मूल्यवृद्धि स्वाभाविक हो। हिन्दू धर्म पनि मूल्य वृद्धिको कारण हो रे व्यवसायीले भनेका छन्। स्वस्थानी व्रतले 30% ग्राहक घटे रे, मासु खाने। कुखुरा पालक व्यवसायीले मासु र अन्डाको मूल्य वृद्धि माग गर्दै करोडौंका चल्ला र अन्डा नष्ट गरेर बजारमा अभाव सिर्जना गरी किसान र उपभोक्तासँग मनपरी मूल्य असुल्ने नियतका साथ थालिएको आन्दोलन पनि कारण हो। कोरोना भाइरस पनि यसको अर्को कारण हो। चीनमा कोरोना भाइरस फैलिएपछि त्यहाँबाट नेपाल आउने सामानमा प्रतिबन्ध लगाइएको छ र बजारमा तरकारीको मूल्य आकाशिएको छ, मासु जस्तै।
माघ महिना जुन अहिले स्वस्थानी व्रत छ, त्यसले गर्दा पनि कम छ र रेट पनि एकदमै हाई छ। त्यो कारणले पनि अब विभिन्न रोगहरूको कुराले पनि माछा मासु नखानु भन्ने कुराहरू भएको कारणले गर्दा पनि अहिले कस्टमर एकदमै कम छ। सामान पनि छैन। 170 जिउँदो काठमाडौँमा भयो नि, 250 चिकन भयो। त्यो बेला के भयो भने धेरै किसानहरू पनि डुबे होइन, किसानको लागत पनि नउठ्ने भएपछि किसानहरू पनि धेरै गुमिए, कम भयो। अब अहिले आएर त्यो कम भएको कारणले पनि कुखुराहरू जस्तै चल्ला मारे, अन्डा फाले, यी कारणले गर्दा पनि बिचमा जुन अहिले आउनुपर्ने समय हो कि यो अहिले आउनुपर्ने समयमा नआएको कारणले गर्दा पनि अहिले सर्टेज भनौँ न। जाडो यो बिचमा धेरै पानीहरू पऱ्यो नि, पानी पनि पऱ्यो, चिसो बढ्यो। कुखुरा तपाईँको जहाँ किसानले कृषकले जुन कुखुरा पालिरहेछ नि, तपाईँको 1000 पालेको ठाउँमा तपाईँको 200 आयो भन्ने पनि सुनिन आएछ। कुखुरा पाल्ने कृषक पनि धेरै कमी भयो पहिलाभन्दा। अनि तपाईँको मोर्टालिटी धेरै, मर्ने धेरै भयो नि, त्यो पनि भयो। खपतको कारणले त होइन, अहिले खपत त खासै भनेदेखि व्यापारै छैन।
करोडौं रुपियाँ बराबरको कुखुराको अन्डा र चल्ला नष्ट आन्दोलनको विरोध नभएको होइन। किसानले आफ्नो उत्पादनको मूल्य तोक्न पाउँदैनन्। बिचौलियाले अन्डाको मूल्य तोक्दा किसानले लागत मूल्य समेत पाइरहेका छैनन्। यता उपभोक्ताको ढाड सेकिएको छ।
र उपभोक्ता संरक्षण ऐन 2075ले प्रत्येक उपभोक्तालाई यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवाको छनौट गर्ने अधिकार दिएको छ। त्यो अधिकारलाई कुण्ठित हुने गरी नेपाल ह्याचरी उद्योग सङ्घले जुन चल्लाहरू उत्पादन नगर्ने र बजारमा कार्टेलिङ गरेर बजारमा मासुको चाहिँ कृत्रिम मूल्य बढाउने मनसायले जुन एउटा अराजक गतिविधि गरिरहेका छन्, अत्यन्त यो गैर कानुनी काम हो। यसलाई नियन्त्रण गर्नको निमित्त नेपाल सरकारले भएका सबै नियम र कानुनको चाहिँ प्रयोग गरी कडाभन्दा कडा कारवाही गर्नुपर्छ। उपभोक्ताले यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवाको छनौट गर्न पाउने उपयोग गर्न पाउने अधिकारलाई कुण्ठित गरियो। जस्तो कि मासुको मूल्य त बढी उत्पादन भयो भने त बजारमा मूल्य घट्थ्यो, मूल्य कम हुन्थ्यो, हामीले कम मूल्यमा उपयोग गर्न पाइन्थ्यो, तर त्यो कम मूल्यमा उपयोग गर्न पाउने अधिकारलाई चाहिँ कुण्ठित गरिएको छ। त्यो कुण्ठित गर्नु भनेको नै अपराध हो।
उपभोक्तामाथि मनपरी लुट सुरु भएको छ। सरकारी मूल्य बेवास्ता गर्दै व्यापारीले आफैले मूल्य तोकेका छन्। हप्तामा एक छाक मासु खान पनि धौधौ हुने अवस्था छ।
यस्तो अब पहिला मासु अब 260 होइन 300सम्म थियो होइन। अब अहिले अब 405 कोही 440सम्म पनि छ। अलिकति अप्ठ्यारो त अप्ठ्यारो परिहाल्छ। पहिला अब जे होस् आर्थिक अवस्था पनि नेपालमा त्यति साह्रो छैन, अलिक गाह्रै छ होइन। अलिकति अप्ठ्यारो त अप्ठ्यारै परिरहेको। अहिले चाहिँ अब एक बाध्यवश अब त्यो इकोनोमिक तरिकाले पनि हप्तामा एकचोटि दुईचोटि पनि खानुपर्ने अवस्था आएको छ।
मूल्य वृद्धिबारे हरेकका आआफ्नै धारणा छन्। मूल्य वृद्धिका कारण मुलुकको कमजोर कानुन पनि हो। कानुन बनेको छ तर कार्यान्वयनमा आउँदैन। सरकारको पनि ध्यान जाँदैन।
देशमा होइन, अब भाउ बढ्नु भनेको नराम्रो हो होइन, राम्रो चाहिँ होइन। अब हाम्रो आर्थिकमा पनि अरूभन्दा यस कमै हो। यसमा अब चिकनको भाउहरू बढी भनेर अब बढेको भन्दा पनि गभर्मेन्टबाट बढेको हो कि होइन त्यो पनि हामीलाई थाहा छैन, व्यक्तिले भन्ने हो। आज पसलमा किन्न गयो भने 350 भन्छ, फेरि 2-3 दिन गयो भने 75 भन्छ। कसले बढाएको के गरेको के थाहा हामीलाई होइन। तर आम जनतामा चाहिँ असर परेकै हुन्छ, किनकि अब हरेक मासु भनेको त अति आवश्यकतै चिज हो, खानै पर्ने हुन्छ कतिलाई त होइन, अब ताकतको लागि पनि चाहिनु पर्ने चिज हो। त्यसमा अब बढाउँदाखेरि चाहिँ असर चाहिँ डेफिनेटली पर्छ हामी जनतालाई। जे होस् नबढाएको नै राम्रो हो। तर अब बढाउनेमा अब कसले गरेको के हो, अब अहिले कुखुरा सर्टेज हो भनेर बढाएको हो होइन, तर कुखुरा त सानो भनेर त आएको छैन, ठुल्ठुलै छ होइन। यो चाहिँ अब कहाँबाट हो के हो केही नै हामीलाई पनि थाहा हुँदैन। अब गभर्मेन्टको कुरो कसले बढाउने हो, कसले भनेको बढाउने, दाम कहाँबाट आउँछ होइन, के थाहा। अब हामी त जाने किन्ने लिने हो, जति भन्छ त्यति दिनु परेको।
मूल्य वृद्धिले मुलुकबाट ठूलो रकम बाहिरिएको छ।
शुक्रबारसम्म 250 रुपैयाँमा बिक्री भइरहेको ब्रोइलर कुखुराको मासु प्रति केजी 405 रुपैयाँ पुग्दा उपभोक्ताले मासु खान छाड्नुपर्ने अवस्था आएको छ। मासुमा मात्र होइन, तरकारी तथा फलफूलको मूल्यमा समेत भारी मात्रामा मूल्य वृद्धि भएको छ। केही समय पहिले भारतले नेपालमा नाकाबन्दी लगायो। भारतबाट आयात हुने प्याज प्रतिबन्धमा पर्यो। प्याजको मूल्य आकाश छुन पुग्यो। यसपछि विकल्पमा चीनबाट प्याज ल्याएर माग पूरा गरियो। अहिले फेरि पनि चीन कोरोना संक्रमणमा परेपछि प्याज र लसुनको मूल्य आकाशिएको छ। मासुमा मात्र होइन, तरकारी तथा फलफूलको मूल्यमा समेत भारी मात्रामा मूल्य वृद्धि भएको छ। केही समय पहिले भारतले नेपालमा नाकाबन्दी लगायो। भारतबाट आयात हुने प्याज प्रतिबन्धमा पर्यो।
प्याजको मूल्य आकाशिन पुग्यो। यसपछि विकल्पमा चीनबाट प्याज ल्याएर माग पूर्ति गरियो। अहिले फेरि चीन कोरोना संक्रमणमा परेपछि प्याज र लसुनको मूल्य आकाशिएको छ। कालीमाटी तरकारी बजारमा सुकेको लसुन पाइँदैन, हरियो लसुन पाउने मुस्किल छ। बजार कसरी धान्ने?
बजारमा आगमनको स्थिति हेर्दाखेरि चिनिया क्षेत्रबाट हुने सामानहरूको आगमन पनि प्रभावित भएको देखिन्छ र व्यवसायहरूसँग प्रतिक्रिया लिँदाखेरि चाहिँ बजारमा चाहिँ चिनिया लसुन अथवा सुकेको लसुनको चाहिँ अभाव भएको भन्ने किसिमको कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। किन भन्दाखेरि अहिले चाहिँ हाम्रो नेपाली सुकेको लसुन चाहिँ उपलब्ध छैन, अहिले सिजन होइन। त्यो कारणले गर्दाखेरि मुख्यतः चिनिया बजारबाट आउने लसुनहरू नै बढी बिक्री हुन्थ्यो र त्यो लसुनको आगमन प्रभावित भएको छ। र व्यवसायीहरूका अनुसार चाहिँ उहाँहरूले जुन अब उताबाट लोड गरेको सामानहरू हो नि, हाम्रो नाकाबाट भित्र छिर्न पाएन, उतै बरु उतै पैसा तिरेर उतै लोड गर्नु पर्यो, उताबाट यता भित्र्याउन दिइएन भन्ने किसिमको कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। अहिलेसम्मको जुन अब बजारमा जुन उपलब्ध भएको चिनिया लसुन छ त्यो चाहिँ अब सिपबाट ल्याएको लसुन बिक्री भइरहेको भन्ने किसिमको छ र अब उहाँहरूको गोदाममा स्टकको पोजिसन चाहिँ स्टकमा छैन भन्ने किसिमको कुराहरू चाहिँ गरिराख्नु भएको छ।
मुलुकमा सबैतिर उपभोक्ता मात्र लुटिन्छन्। तरकारी, फलफूल तथा अन्य खाद्य सामग्रीमा उपभोक्ता ठग्न दैनिक अनेकौं प्रयास हुन्छन्। कालीमाटी तरकारी बजारमा पनि त्यस्तै भएको थियो। भारतले प्याज नेपालमा पठाउन प्रतिबन्ध लगाएका बेलामा व्यापारीले अर्को माध्यमबाट प्याज भित्र्याए, तर त्यो प्याजलाई पनि चिनिया प्याजको नाम दिएर चर्को मूल्यमा बिक्री गरियो।
प्रतिबन्ध लगाएको छ तापनि प्रतिबन्धका बावजुद पनि व्यवसायीहरूले आफ्नो किसिमको बाटोहरू प्रयोग गरेर, अनौपचारिक बाटोहरू भनौँ, त्यस्तो किसिमको बाटोहरू प्रयोग गरेर भए पनि ल्याइरहनु भएको छ प्याज। अहिले हाम्रो बजारमा उपलब्ध भएको प्याज भनेको चाहिँ भारतीय प्याज नै हो। योभन्दा 1-2 हप्ता पहिले चाहिँ चिनिया प्याज प्रशस्त मात्रामा भित्रिएको थियो।
अहिले फेरि त्यही प्रक्रिया दोहोरिएको छ। कोरोना भाइरसका कारण चीनले नेपाली सीमा बन्द गरेपछि उपभोक्ता लुटिन थालेका छन्। पत्याउनै गाह्रो। एक महिनाको अन्तरालमै सुकेको लसुन 130.23% वृद्धि भएको छ। यद्यपि पौष 16 गते 215 रुपैयाँमा बेचबिखन भइरहेको सुकेको लसुन हाल 495 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। यसैगरी चम्सुरको साग र मेथीको सागमा 60%, अनारमा 58.18%, सौंपको सागमा 55.79% र गोलभेडा सानो र गोलभेडा सानो टनेलमा 55% मूल्य वृद्धि भएको तथ्याङ्कमा उल्लेख छ। यसैगरी सेलेरी र पार्सलमा 54.55%, गाजर तराई र काउली तराईमा 54.84% मूल्य वृद्धि भएको छ।
केही कुराहरूमा चाहिँ फरक परेको छ होइन। विशेष गरेर हाम्रो बजारमा चाहिँ चिनिया क्षेत्रबाट आउने भनेको लसुन हो। लसुनको मूल्य हेर्दाखेरि चाहिँ 2 हप्ता पहिलेको र आजको मूल्य हेर्दाखेरि करिब करिब दोब्बर जस्तो देखिन्छ। दुई हप्ता पहिलेको मूल्य हेर्दाखेरि 200देखि 225-30 रुपियाँको हाराहारीमा बिक्री भएको थियो भने अहिले करिब 500 रुपियाँ थोकमा बिक्री भइरहेको छ। त्यो त्यसैको असर हो।
चीनबाट आयात हुने सामानको माग बढे पनि उपलब्ध गराउन नसकिएको तरकारी बजारको भनाइ छ।
चिनिया क्षेत्रबाट विशेष गरेर अहिले हाम्रो बजारमा आउने भनेको चाहिँ चिनिया लसुन, स्याउहरू हो विशेष गरेर, र केही केही परिमाणमा चाहिँ सिजनल रूपमा अदुवा त्यस्तो किसिमले नास्पतिहरू आउँछ, तापनि त्यसको परिमाण कम छ। मुख्यतः आउने लसुन र स्याउ नै हो। भारतीय क्षेत्रबाट विविध किसिमका तरकारी फलफुलहरू मुख्य रूपमा आउँछ।
विगतमा आयात नै नहुने प्याज यस वर्ष सबैभन्दा चीनबाट नै आयात भएको थियो। चीनबाट लसुन, प्याज र फलफूलमा स्याउ र नासपाती आउने गर्छ। 2076 साउन 1 देखि हालसम्म कालीमाटीमा 1708 टन प्याज आयात गरिएको छ भने लसुन 869 टन आयात भएको छ। खाद्यान्न भित्रिने तीन मुलुकमा यस वर्ष चीनबाट 2784 टन तरकारी आयात गरिएको छ। भारतबाट 57,114 टन र भुटानबाट आलु आयात गरिएको छ। साउन 1 देखि 1,51,022 टन तरकारी आयात गरिएको तथ्याङ्कमा उल्लेख छ। कालीमाटी तरकारी बजारमा सुकेको लसुन पाइँदैन, हरियो लसुन पनि पाउनै मुस्किल छ। बजारको माग कसरी धान्ने? महँगी उस्तै छ। उपभोक्ता मूल्यवृद्धिको शिकार भइरहेका छन्। सरकार प्रतिबद्धतामा सीमित रहेको छ।
मूल्य वृद्धि आकाशिँदा सरकार मूक दर्शक देखिन्छ। मूल्यवृद्धिबारे नेपाल राष्ट्र ब्याङ्क पनि जानकार छ। यद्यपि सरकार आर्थिक सूचकमा राम्रो सुधार आइरहेको दावी गरिरहन्छ। मुलुकको संघीय राजधानीमै देखिएको उच्च मूल्यवृद्धिले सरकारी दावीलाई गिज्याइरहेको छ।
उपभोक्ता मूल्य वृद्धिको शिकार भइरहेका छन्। सरकार जनतासँग प्रतिबद्धतामा सीमित छ। मूल्यवृद्धि आकसिँदा मुख दर्शक देखिन्छ। मूल्य वृद्धिबारे नेपाल राष्ट्र ब्याङ्क पनि जानकार छ। यद्यपि सरकार आर्थिक सूचकमा राम्रो सुधार आइरहेको दावी गरिरहन्छ। एकातिर महँगी नियन्त्रणमा राष्ट्र ब्याङ्क आफै असफल छ। मुलुकको सङ्घीय राजधानीमै देखिएको उच्च मूल्यवृद्धिले सरकारी दाबीलाई गिज्याइरहेको छ। एउटा सामान्य व्यक्तिको अनुमान हुन्छ, मुलुकको राजधानी भनेपछि त्यहाँ हरेक वस्तु तथा सामग्रीको मूल्य सस्तो हुनेछ। विश्वका अधिकांश मुलुकका प्रसङ्गलाई नजिरका रूपमा हेर्दा पनि ती देशका राजधानीमा तरकारी, खाद्य वस्तु लगायत कम मूल्यमा नै पाइन्छन्। तर नेपालमा ठिक त्यसको उल्टो अवस्था छ। काठमाडौँमा नेपालको अन्य क्षेत्रको तुलनामा महँगी उच्च छ।
मुद्रास्फीतिमा केही दबाब छ। गत वर्ष मुद्रास्फीति 4% को हाराहारीमा थियो भने अहिले हेर्दाखेरि मुद्रास्फीति 6.5% को हाराहारीमा देखिन्छ। यसरी मुद्रास्फीतिमा विशेष गरिकन खाद्यजन्य वस्तुहरू, खाद्यसित सम्बन्धित वस्तुहरूको मुद्रास्फीतिमा केही दबाब रहेको अवस्था छ। र तेस्रो पक्ष भनेको हाम्रो बैङ्कको ब्याज दरको अवस्था, तरलताको अवस्था, कर्जा प्रवाहको अवस्था हो। र यसमा हेर्दाखेरि ब्याज दर अहिले स्थायित्वतिर गइरहेको अवस्था हो। गत वर्ष कर्जाको ब्याज दर उच्च भयो भनेर विभिन्न कोणबाट कर्जाको ब्याज दरको विषयमा सिकायतहरू आइरहेको अवस्था थियो भने अहिले चाहिँ ब्याज दर स्थायित्वतर्फ र विशेष गरिकन भन्ने हो भने कर्जाको ब्याज दर गत वर्षको तुलनामा केही घटेको अवस्था छ। निक्षेपकर्ताले केही राम्रो प्रतिफल पाउनु भएको छ र बैङ्कको कर्जाको र निक्षेपको ब्याज दर बिचको अन्तर चाहिँ गत वर्षको तुलनामा अहिले घटेको छ। र यसरी हेर्दा ब्याज दर स्थायित्व पनि कायम भएको अवस्था हो। कर्जा प्रवाह गत वर्षको भन्दा केही कम छ, तर निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह पनि अहिले त्यति धेरै कम भन्न मिल्दैन। जस्तो कि यो आर्थिक वर्षको 5 महिनामा 130 अर्ब थप निक्षेप सङ्कलन भएको छ भने यो आर्थिक वर्षको 5 महिनामा 214 अर्ब थप कर्जा प्रवाह भएको छ। यसरी थप निक्षेप सङ्कलन र थप कर्जा प्रवाह बिचको अनुपात हेर्ने हो भने 1:1.65 देखिन्छ र गत वर्षको 5 महिनाको तथ्याङ्क हेर्ने हो भने पनि हामीले यही अनुपात पाउँछौँ। त यसरी निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह पनि त्यति कम होइन, अहिले सन्तोषजनक नै मान्नुपर्छ।
यसलाई नेपाल राष्ट्र ब्याङ्कको चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्कले पुष्टि गरेको छ। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा काठमाडौँ उपत्यकामा 7.60% मूल्यवृद्धि भएको देखाउँछ। तराईमा 6.66%, पहाडमा 5.27% र हिमालमा 4.83% मूल्यवृद्धि भएको छ। 2075 मङ्सिरमा क्रमशः 3.68%, 3.65%, 3.84% र 4.05% मुद्रास्फीति थियो। समग्रमा सरकारले चालु आर्थिक वर्षमा मूल्यवृद्धि 6% भन्दा माथि नपुर्याउने लक्ष्य लिएको थियो, तर सरकारले मङ्सिरमा त्यो कायम गर्न सकेन। मङ्सिरसम्मको तथ्याङ्कले समग्र मूल्यवृद्धि 6.55% पुगेको छ। कार्तिकमा मूल्यवृद्धि 5.76% थियो। तथ्याङ्कले नै सरकारले महँगी नियन्त्रण गर्न नसकेको प्रष्ट छ। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 9.76% र गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि 4.10% छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी, मसला, फलफूल र दाल तथा गेडागुडी उपसमूहको मूल्यवृद्धि उच्च रहेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत शिक्षा, लुगा तथा जुत्ता र फर्निसिङ तथा घरायसी उपकरण उपसमूहको मूल्य बढेको छ। प्याजको मूल्यवृद्धि र छिमेकी देश भारतमा पनि मूल्यवृद्धि सीमाभन्दा बढी भएपछि त्यसको असर नेपालमा परेको बताइएको छ। भारतमा अहिले मूल्यवृद्धि 7.35% छ।
चीनमा फैलिएको कोरोना भाइरसको प्रकोपको हामी पनि अप्रत्यक्ष शिकार भएका छौं। चीनबाट खाद्य पदार्थ आयात ठप्प भएपछि व्यापारीले मनलाग्दी मूल्य बढाएका छन्। भारतबाट आयात गरिएको उपभोग्य सामग्रीले मात्र बजार नधान्ने भएकाले समेत समस्या भएको हो। जब हामी समस्यामा पर्छौं त्यतिखेर समाधान गर्ने भन्दा मौका छोप्ने बानी परेको छ हामीलाई। लाजै नमानी मौका छोप्छन् व्यापारीहरू।
बिचौलियाले उस्तै कार्टेलिङ गर्छन्। तरकारीजन्य वस्तुको मूल्य बढेको छ। यही बेला एक हप्तामै किसानले मूल्य पाएका छैनन्, तर कुखुरा व्यापारीले किलोमा 150 रुपैयाँ मूल्य वृद्धि गरेर उपभोक्तालाई महँगीमा सेकाएका छन्। उपभोक्ताले महँगो मूल्य तिरे पनि किसानले भने आफ्नो पसिनाको कमाई पाएका छैनन्। बिचौलिया र व्यापारीले गरेको सेटिङ र कार्टेलिङले बजार आक्रान्त छ। किसानको भान्सामा तरकारी र मासु नपाक्ने अवस्था बन्दैछ। सरकार भन्छ भ्रष्टाचार बढेको होइन, कारबाही बढेको हो। बेथिति रोकिँदैछ, तर 1 किलो मासुमा 5-10 रुपैयाँ बढ्नु सामान्य मानिएला। 150 रुपैयाँ बढ्दा न उपभोक्ता अधिकारका नाममा खुलेका संस्थाहरू बोल्छन्, न त सरकार नै महँगी नियन्त्रणको प्रयास गर्छ। बरु व्यापारीले देखाएको समस्यामा हो त नि भन्दै निरीहता प्रकट गरिरहेको छ सरकार। यसैलाई भन्छन् लुट्नेलाई छुट छ यहाँ, मारमा छन् किसान र उपभोक्ता। नमस्कार।